प्यारा नाम है नंदलाला हरि का प्यारा नाम है। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। श्री राधे गोविंदा मन भजले मन भजले मन भजले मन भजले हरि का प्यारा नाम है।
बोलिए गोविंद गोपाल भगवान को। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै। अज्ञानहेतुकृतमोहमदान्धकार नाशं विधाय हि तदोदयते विवेक। नाशं विधाय हि तदोदयते विवेक। हिजोको कथा प्रसङ्गमा सनकादि ऋषिमुनिहरूलाई नारदजीले भन्दै हुनुहुन्थ्यो कि हजुरहरू जस्तो सन्तसँग त्यतिकै भेट कहाँ हुन्छ? अनेका अनेक जन्ममा गरेको सत्कर्म जो छ त्यो सत्कर्म अनुसार जब भाग्यको उदय हुने गर्दछ नि, अनि मात्र हजुरहरू जस्तो सन्तसँग भेट हुन्छ। त्यसमा पनि सत्सङ्गमं च लभते, हजुरहरू जस्तो सन्तसँग सत्सङ्ग आदि गर्न पाइयो भने त नि सम्पूर्ण अज्ञान रूप जति पनि अन्धकार छ त्यो सबै नष्ट भएर जान्छ। नाशं विधाय हि तदोदयते विवेक, विवेकको उदय हुने गर्दछ। अब श्रीमद्भागवत महापुराण त लाग्ने भयो कहाँ? गंगाद्वार समीपे तु तटमा नन्दनामकम्। गंगा मैयाको तट हरिद्वारमा, जहाँ आनन्द नाम गरेको घाट छ, यहाँ यो श्रीमद्भागवत महापुराण लाग्ने भयो। अब सनकादि ऋषिमुनिहरू र नारदजीको कुराकानी चाहिँ कहाँ भइरहेको थियो? कहाँ भइरहेको थियो आमा? कहाँ भएको थियो? बाबाहरू कहाँ भएको थियो? अब हाम्रो विमलजी र म सँगै हिँडेको पनि कति भइसक्यो। कथा सुन्दा सुन्दा गर्दाखेरि त वृन्दावनमा भन्दै हुनुहुन्छ आमाहरू त अस्ति भर्खरदेखि सुन्नुभएको हैन। यी सबै कुराहरू विशालको यानि कि बद्री विशालमा भइरहेको थियो। तर श्रीमद्भागवत महापुराण चाहिँ कहाँ लाग्ने भयो? हरिद्वार। हरिद्वारको आनन्द नाम गरेको घाट। सबैतिरका सन्तहरूलाई आउनको लागि नजिक होस् भनेर कोही पनि यो श्रीमद्भागवत महापुराण श्रवण गर्नबाट वञ्चित नहोस् भनेर सबैतिरको बीच स्थान हरिद्वार। यहाँ भागवत लाग्ने सन्तहरूले थाहा पाउनुभयो कि हरिद्वारमा श्रीमद्भागवत महापुराण लाग्दैछ अरे भने सबैजना दौडेर आउन लाग्नुभयो। हामी जस्तो अल्छी हो र निरोला बाले खतिवडा बाले पुराण लगाउनु भयो, मलाई त निम्तै गर्नुभयो, आ जाँदैन है भनेर घरमै बसिराख्नु। कथा सुन्नको लागि त निमन्त्रणा चाहिँदैन नि, हैन? भगवानका कथा श्रवण गर्ने निमन्त्रणा चाहिन्छ? चाहिँदैन। निमन्त्रणा नगरेर के भयो त? कथा त सुन्न जाने हो नि हामी भनेर सारा सन्तहरू आउनुभयो। को को आउनु? भृगुर्वशिष्ठश्च्यवनश्च गौतमो मेधातिथिर्देवल देवरातो रामस्तथा गाधिसुतश्च शाकलो मृकण्डपुत्र त्रिजपिप्पलादः। भृगु, वशिष्ठ, च्यवन, यसैगरी गौतम, मेधातिथि, देवल, देवरात, परशुराम, विश्वामित्र, शाकल, मार्कण्डेय, दत्तात्रेय, योगेश्वर, व्यास, पराशर, छाया सुखसम्म आउनुभयो। तर फेरि एक्लै चाहिँ आउनु भएन बाबा। हामीले कतिजनाले घरमा आफ्ना छोराछोरी कतिलाई घर रुङ्दै गर्नु, म कथा सुनेर आउँछु है भनेर आउनु भएको छ। हात उठाउनु त। सन्तहरूले चाहिँ त्यसो गर्नुभयो। के गर्नुभयो? सर्वेप्यमी मुनिगणा सहपुत्र शिष्या स्वस्त्रीभिराययुरति प्रणयेन युक्ता। आफ्ना पत्नी, आफ्ना शिष्य अनि छोराछोरी सबैलाई साथमा लिएर आउनुभयो। हरिद्वारमा श्रीमद्भागवत महापुराण लाग्दैछ, हिँड जाउँ सुनेर आउँ, सबैजना लिएर आउन लाग्नुभयो। आज हरिद्वारमा यो श्रीमद्भागवत महापुराण प्रारम्भ हुन लाग्यो। जसै जसै प्रारम्भ हुन लाग्यो नि बाबा, जय शब्दो नमः शब्द शङ्ख शब्दस्तथैव च चूर्ण लाज प्रसूनाना निक्षेप सुमानभो। जय हो जय हो भनेर जय जयकार लगाउन लाग्नु। अनि शङ्ख शब्द, शङ्ख ध्वनि आदि हुन लाग्यो। यता देवताहरूले विमानमा बसेर स्वर्गमा भएको त्यो कल्पवृक्षको पुष्पहरूको वृष्टि गर्न लागे। कल्पवृक्ष प्रसूनिस्तां सर्वांस्तत्र समाकिरन्। आज देवताहरूले पुष्पवृष्टि गर्दैछन्। यता सनकादि ऋषिमुनिहरू नारदजी लगायत सारा सन्तहरूलाई यो श्रीमद्भागवत महापुराणको महात्म्यको कथा श्रवण गराउँदै हुनुहुन्छ। यो श्रीमद्भागवत महापुराण कहिले सुन्ने? यसको पनि त विधि होला, नियम होला नि। कहिलेदेखि श्रवण गर्ने? सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्य श्रवणमात्रेण हरिश्चित्तं समाश्रये। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा। यो श्रीमद्भागवत महापुराण यही दिनदेखि श्रवण गर्नुपर्छ भन्ने त्यस्तो केही पनि छैन। जुन दिनदेखि श्रवण गरे पनि हुन्छ। दिनानां नियमो नास्ति सर्वदा श्रवणं मतम। जहिलेदेखि श्रवण गरे पनि हुन्छ। तर यदि निष्काम भावना छ भने, सकाम छ भने चाहिँ फेरि त्यसको लागि मुहूर्त हेराउनै पर्दछ। निष्काम भावनाले त हामी कोही पनि लगाउँदैनौँ, हैन? हो कि होइन? हामीले यहाँ पनि निष्काम भावनाले लगाएका छौँ र छैनौँ? सकाम भावनाले हो भने चाहिँ मुहूर्त हेराउनु पर्दछ। तर यदि निष्काम भावनाले यो श्रवण गर्ने हो भने यसको यही दिनदेखि सुरु गरेर यही दिन सक्नुपर्छ भन्ने त्यस्तो नियम छैन। जहिलेदेखि श्रवण गरे पनि हुन्छ। तर दुई चारवटा नियमहरू चाहिँ गर्नुपर्दछ जहिलेदेखि श्रवण गरे तापनि। कस्ता नियमहरू गर्ने? सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम् मनोवृत्ति जयश्चैव नियम आचरणं तथा। सत्येन, सत्य बोल्नु पर्दछ। अनि ब्रह्मचर्य, ब्रह्मचारी अवस्थामा रहनु पर्दछ। यी दुई चारवटा नियमहरू गर्यौँ भने जहिलेदेखि श्रवण गरे पनि हुन्छ। यो श्रीमद्भागवत महापुराण श्रद्धा भक्ति निष्ठापूर्वक श्रवण गरिन्छ भने किम श्रुतैर्बहुभिर् शास्त्रै, अन्य धेरै शास्त्रहरू श्रवण गरिराख्नु नै पर्दैन। वसताम पापनाशनम, यसैले समस्त पापहरू नष्ट गरिन्छ। यदि मनुष्य चोला पाएर पनि नि बाबा हामीले यी श्रीमद्भागवत महापुराणका कथा श्रवण मनन अनि चिन्तन गर्दैनौँ भने आजन्म मात्रमपि येन शठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथा न पीता। यदि श्रवण गर्दैनौँ भने हाम्रो जीवन बेकार छ। जबसम्म गुरु कृपा हुँदैन तबसम्म कहाँ श्रवण गर्न पाइन्छ? हैन, भगवानको अनुग्रह हुनु पर्यो, गुरु कृपा हुनु पर्यो, अनि मात्र यी धर्मशास्त्रहरू श्रवण गर्न पाइन्छन्, यी पुराणहरू श्रवण गर्न पाइन्छ। नभए त पण्डालभित्र आएका छौँ नि, हेर्नुहोस् त कति हल्ला गरिरहेका छौँ। यतापट्टि एक ग्रुप नानीहरू, उतापट्टि अर्को ग्रुप नानीहरू, अनि हाम्रो ध्यान पनि त्यतै गइरहेको छ। गुरु कृपा नभएर हो नि, हैन? पण्डालमा आएर पनि कहाँ श्रवण गर्न पाइन्छ र यदि गुरुको कृपा छैन भने? अनि सुन्न त सबैले सुन्छौँ, मनन चिन्तन गर्दैन, हो कि होइन? एकजना आमा हुनुहुन्थ्यो कि आजभन्दा करिब करिब 4 वर्ष अगाडि हामी शङ्खसभाको तुमलिङटार मनोकामना मन्दिर थाहा छ नि हजुरहरूलाई, वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना सुन्नुभएको छ नि, त्यही मनोकामना मन्दिर। त्यहाँनिर मनोकामना मन्दिरमा एउटा गुरुकुल छ। त्यो गुरुकुलको स्थापनाको लागि पुराणमा हामी यहाँबाट गएका थियौँ। 4 दिनसम्म यसरी नै कथा भने पाँचौँ दिनका दिन एकजना आमालाई मैले सोधेँ कि उहाँलाई किन सोधेँ त भन्नुहुन्छ भने बेलुकी सार्वजनिक कार्यक्रम थियो, बेलुकी 11 बजी कार्यक्रम सकेर बाहिर निस्किँदाखेरि बाबा आमा अलिकति बाटो दिनुहोस् न भन्नु पर्थ्यो, कोही त्यहाँबाट हल्लिनेवाला हुनुहुन्न। भोलिपल्ट उठेर स्नान गर्न जाँदाखेरि पण्डाल पुरै खाली हुन्थ्यो। एक सत्र कथा थियो 11 बजीदेखि 3 बजीसम्म। त्यो 11 बजी फेरि कहाँबाट त्यति नै व्यक्ति आइपुग्नुहुन्थ्यो, तर नयाँ अनुहार, पुरानो अनुहार समितिका व्यक्तिदेखि बाहेक कसैको पनि दोहोरिएको थिएन। तर ती एकजना आमा अगाडि बस्नुहुन्थ्यो जहिले, उहाँ चाहिँ दोहोरिराख्नु भएको थियो 4 दिन 5 दिनसम्म निरन्तर। मैले पाँचौँ दिनका दिन ती आमालाई सोधेँ कि हजुरहरूलाई बिहान दिउँसो बेलुका जसरी सोध्छु नि कथा कहाँ पुग्यो भनेर, यो किन सोधेको? श्रवण गर्न त हामी यति धेरै आएका छौँ, मनन चिन्तन कसले गर्यौँ भनेर। आमालाई मैले त्यसरी नै सोधेँ, आमा यहाँनिर सुरुदेखि हजुर नै दोहोरिराख्नु भएको छ, हिजोको कथा कहाँ पुग्यो थाहा छ हजुरलाई? आमालाई सोध्न त सोधेँ, आमा बितेर पनि गइसक्नुभयो, तर पनि आमालाई त्यो दिन मैले किन सोधेछु जस्तो भइरहेछ। बडा चलाक हुनुहुँदो रहेछ। आमाले के भन्नुभयो, गुरु एउटा कुरा सोधौँ भन्नुभयो उल्टो। मैले भने सोध्नुहोस् न आमा, मैले सुनेको कि यी गाउने बजाउने यो पण्डाल यो साउन्ड यो सबै व्यवस्थापन हजुरले मधेसबाटै गरेर लिएर आउनुभएको अरे हो। मैले भने हो त आमा, सबै तराईबाटै लिएर आएको। जब मैले यस्ता तरिकाले भन्न लागेँ नि, आमाले भन्न लाग्नुभयो साह्रै राम्रो गर्नुभएछ हजुरले, सबै तलैबाट लिएर आउनुभएछ। भित्र पस्दाखेरि पनि राजमहल जस्तो लाग्दछ, गेटको त कुरै नगर्नु।
तर एउटा चाहिँ गल्ती गर्नुभएछ नि गुरु। मैले सोधेँ आमालाई, के गल्ती गरेँ आमा? त्यस्तो अरू त सबै ठिकै छ, यति राम्रो व्यवस्थापन गर्नुभएछ, तर बाहिर राख्नुभएको जो त्यो गेट छ नि, साह्रै पापी ल्याउनु भएछ। हजुरले दिनभरि कथा सुनाउनुहुन्छ, म बसेर सुन्छु पनि, सबै कण्ठ हुन्छ, तर त्यो गेटबाट जब बाहिर निस्किन्छु नि गुरु, आधी कथा चाहिँ त्यो गेटले नै तानिदिन्छ। बाँकी रह्यो आधी कथा। यहाँबाट हिँड्दै जाँदाखेरि मेरो घर पुग्न 45 मिनट लाग्छ। बुढी मान्छे बेलुकी गलेर घर पुगेकी हुन्छ, भोजन आदि गर्यो, बाँकी रहेको आधीबाट आधी भोजन सँगसँगै गोविन्द। अब त कति रह्यो? 4 भागमा एक भाग। त्यो एक भाग रहेको कथा पनि नि गुरुदेव, बेलुकी गलेकी मान्छे खोत्रुक्क सुत्छु, बिहान उठ्दाखेरि सपना कि विपना जस्तो हुन्छ, कहाँ पुग्यो कथा थाहै भएन। यसरी उत्तर दिनुभयो। हाम्रो पनि अवस्था त यही भएको हो नि, हैन? यदि मनुष्य चोला पाएर पनि जसले यी श्रीमद्भागवत महापुराणका कथाहरू श्रवण गरेर मनन चिन्तन आदि गर्दैन भने नि, ऊ त आफ्नी मातालाई दुःख दिन अनि पृथ्वीको भारको लागि मात्र जन्म लियो। फेरि गुरुले यसो भन्नुभयो भनेर नभन्नु होला। एवं वदन्ति देव समाज मुख्य, देवताहरूका मुख्य मुख्य इन्द्र आदि गरिएका देवी देवताहरूले हामीलाई यसरी गाली गर्ने गर्दछ। यो त पृथ्वीको भारको लागि मात्रै जन्मेको रहेछ। यसले मनुष्य चोला पाएर भारतवर्षमा जन्म लिएर, भारतवर्षको पनि मुटुमा जन्म लिएर आजसम्म भगवानका कथाहरू श्रवण गरेर मनन चिन्तन गरेको छैन। यसरी गाली गर्ने गर्दछ हामीलाई। यस्ता तरिकाले यो श्रीमद्भागवत महापुराणको माहात्म्यका कथाहरू श्रवण गराइराख्नु भएको थियो सनकादि ऋषिमुनिहरूले। त्यतिखेर त्यहाँ एउटा घटना घट्यो। कस्तो घटना? भक्ति सुतौ ते तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति, नाथेति नामानि मुहुर्वदन्ति। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा। भक्ति महारानीका दुई पुत्रहरू ज्ञान र वैराग्य आज पूर्ण रूपले ठिक भएका छन्। यी दुई पुत्रहरूलाई लिएर प्रेमैक रूप सहसा विरासी, बिस्तारै बिस्तारै भक्ति महारानी त्यहाँ प्रवेश गर्न लाग्नुभयो। त्यो पनि हे श्रीकृष्ण, हे गोविन्द, हे हरे, हे मुरारे, हे नाथ, हे नारायण, हे वासुदेव आदि आदि भगवानका नामहरू उच्चारण गर्दै गर्दै त्यहाँ आउनुभयो। यो देखेर सन्तहरूमा एक प्रकारको हल्लाखल्ला मचिन लाग्यो। कथं प्रविष्टा कथमागतेया मध्ये मुनिना इति तर्कयन्तः। कथं प्रविष्टा, कहाँबाटै प्रवेश गरे, कथम आगते, कहाँबाटै आए, मध्ये मुनिनाम इति तर्कयन्त। सन्तहरूमा तर्क वितर्क आदि हुन लाग्यो। यता भक्ति महारानीले गएर सनकादि ऋषिमुनिहरूलाई सोध्न लाग्नुहुन्छ कि हे ऋषिवर, अहम क्व तिष्ठामि, म कहाँ गएर बस्छु? तब सनकादि ऋषिमुनिहरू भन्न लाग्नुहुन्छ, निरन्तरं वैष्णवमानसानि, निरन्तर जो भगवानको परम भक्त छ नि, परम भक्तको हृदयमा गएर सधैँभरि बस्नु है। त्यसैले त भनिएको छ नि, सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्री हरिर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। सकल भुवन मध्ये सारा संसारमा निर्धनास्तेऽपि धन्या, निर्धन भन्दा पनि निर्धन छ भने पनि उसको हृदयमा निवसति हृदयेषां श्री हरि भक्तिरेका, साक्षात भक्ति महारानी निवास गर्नुभएको छ भने नि बाबा आमा, हरिरपि निजलोकम सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्ध। हरिरपि निजलोकम, भगवान श्री हरिले पनि निजलोकम आफ्नो लोकलाई परित्यज्य त्याग गरेर प्रविशति हृदि तेषां, त्यसको हृदयमा प्रवेश गर्नुहुन्छ अरे जसको हृदयमा भक्ति महारानी निवास गर्ने गर्नुहुन्छ। त्यसो भए मलाई यो बताइदिनुहोस् न त, के के विशुद्ध्यन्ति वदन्तु मह्यम। यो श्रीमद्भागवत महापुराणले कस्ता कस्ता पापीहरू शुद्ध भएर जान्छन्। सनकादि ऋषिमुनिहरू भन्न लाग्नुहुन्छ, ये मानवा पापकृतास्तु सर्वदा सदा दुराचाररता विमार्गकाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जो व्यक्ति सधैँभरि पाप कर्म गर्दछ नि, निरन्तर दुराचार आदि गरिरहन्छ, यति मात्र नभएर सधैँभरि क्रोधाग्निले जलिरहन्छ, यस्तो व्यक्तिले जीवनको उत्तरार्धमा अन्तिम समयमा पनि यी श्रीमद्भागवत महापुराणका कथाहरू श्रवण गर्दछ, मनन गर्दछ अनि चिन्तन आदि गर्दछ भने ऊ मुक्त भएर जान्छ। यति मात्र नभएर कायेन वाचा मनसापि पातकं नित्यं प्रकुर्वन्ति सटाहटेन परस्वपुष्टा मलिना दुराशया सप्ताह यज्ञेन कलौ पुनन्ति ते। मन, वाणी, शरीर आदिद्वारा जसले जीवनभरि पापै पाप गर्दछ र यो पाप गर्दा गर्दै मृत्यु भयो, उसले जीवनमा सत्कर्म भन्ने चिज कहिले जान्दै जाने, त्यत्तिकै मृत्यु भयो। अब मृत्यु पश्चात वायुको रूपमा भड्किरहेको छ। त्यो अवस्थामा पनि आएर वायुकै रूपमा किन नहोस्, यी श्रीमद्भागवत महापुराणका कथाहरू श्रवण गर्दछ, मनन गर्दछ, चिन्तन गर्दछ भने ऊ पनि मुक्त भएर जान्छ। यस्तो कुनै उदाहरण छ त प्रभु? तब गोकर्ण उपाख्यान सुरु गर्न लाग्नुहुन्छ, जसलाई हामी धुन्धुकारीको कथा भनेर विशेष गरी जान्ने गर्दछौँ। यो गोकर्ण उपाख्यानको कथा हामी भोलि र पर्सि क्रमिक रूपले दुई अध्यायमा रहेको छ, यो श्रवण गर्नेछौँ।
बगेकी यमुना कति राम्रो श्री वृन्दावन बगेकी यमुना उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। हरि बोल।
चढ्यौँ अब। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। हरि बोल राधे।
जय हो।
अब हामी बाँके बिहारीतिर लाग्नेछौँ। आहा। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु मिल्छ भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु मिल्छ भक्ति साथ। कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। श्री राधे बोले बाँके बिहारी लाल की, राधा रमण लाल की, भक्तवत्सल भगवान की। आहा। सबले ताली बजाउँदै। आहा। म आम्की क्या हो नाच्न? ल है। ल है कान्ति दिदी। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। कति राम्रो श्री वृन्दावन, सललल बगे, कति राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर। राधे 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 रे। जय राधे।